ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हामीले कारबाही अगाडि बढाउनेछौँ। हाम्रो गाडी पछि पछि आएको छ, त्यस गाडीमा उठाएर हामी जिल्ला ट्राफिक प्रहरी कार्यालयमा लिएर जानेछौँ र कारबाहीको भागी हुनुपर्नेछ। र तुरुन्त हटाइदिनु होला। आज सधैँभरि प्रत्येक दिन यहाँ फुटपाथ खाली नै हुनुपर्छ, त्यसरी पार्क नगरिदिनु होला। आज मात्र होइन कि प्रत्येक दिन अब सधैँभरि यो फुटपाथ क्लियर हुनुपर्छ, होइन भने तपाईँहरूले बाइक राख्नुभयो भने कारबाही अगाडि बढाइनेछ।
स्कुटर बाइक गाडीमा हालेर लगिदियो महानगरले।
ल हटाउनु, छिटो हटाइदिनु।
यो हटाउ, यो चाबी ल्याएँ, ह्यान्डल लक छ।
कसको चाबी हो?
हाम्रै पसलको हो, म राख्छु त्यहाँ, चाबी मगाउँदैछु, एक मिनट दिनुहोस्।
माइकिङ गरिरहेको छ, फुटपाथ हटाउने भन्ने थाहा छ तपाईँलाई?
ओके, ए मैले थाहा पाएको
3 दिन अगाडि माइकिङ गरिरहेको छ महानगरपालिकाले,
माइक गरेको 3 दिन हजुरको
थिएन आज थाहा।
होइन?
पसल बन्द थियो।
त्यस कारण चाहिँ
3 दिन भयो त माइकिङ गरेको, शुक्रबार, शनिबार, आइतबार 3 दिन तपाईँहरूलाई माइक सचेत गराएको छ त।
ठिक छ, म उता राख्छु। चाबी ल्याउँदैछ, ह्यान्डल लक छ, म उता हालिदिइहाल्छु।
ल तुरुन्त
भित्र राख्नु होला है त।
ल्याउँदैछ, चाबी ल्याउनु।
अगाडि बढाउ सर, अगाडि बढाउ।
ल बढौँ बढौँ, म तुरन्तै राखिदिन्छु।
यो यहाँ नरह।
आदरणीय व्यवसाय धनीहरू, फुटपाथ पैदल यात्रीहरूको लागि आवाजात गर्ने स्थान भएको हुँदा फुटपाथमा सवारी साधन राखी बाटो अवरोध नगरिदिनु हुन यहाँहरूलाई हार्दिक अनुरोध गरिन्छ।
हेरौँ, यहाँ अगाडि राखिएका यी सवारी साधनहरू सबै, यी सवारी साधनहरू यहाँ राखेका सवारी साधनहरू यहाँबाट हटाइरहेको छ।
अन्यथा त्यस्ता साधनहरूले बाटो अवरोध गरेको फेला परेमा कारबाही अगाडि बढाइने बेहोरा समेत।
शुक्रबारबाट दर्शकवृन्द, शुक्रबारबाट यहाँबाट यो हटा भनेर, यहाँ नराख्नु भनेर जिल्ला ट्राफिक प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय र महानगर प्रहरी बलले यहाँ भनिरहेको थियो। तर पनि यो फुटपाथमा राखिरहेका सामानहरूलाई यतिखेर यहाँबाट उठाइदिँदैछ। हामी हेरौँ, यहाँ त स्कुटरै उठाउँदै
सम्पर्क राख्नु हुन अनुरोध गरिन्छ।
ल हेरौँ, यतिखेर यी स्कुटरहरू यहाँबाट उठाइदिँदैछ। हामी हेरौँ, ल उठाइदियो। कहाँ जान्छ यो? महानगरपालिका? ए हामी हेरौँ,
5 दिन भयो माइकिङ गरेको सर। नगरपालिकाको नगर प्रहरीले 5 दिन भयो माइकिङ गरेको, तपाईँहरूले सूचना पाउनुपर्छ। साथीहरू आऊ त, ठिकै छ सर।
अगाडि अगाडि बढौँ, ल अगाडि बढौँ,
ल
ल अगाडि बढाउ, अगाडि बढाउ, त्यसलाई अगाडि।
अगाडि अगाडि
टोली अगाडि बढ्दैछ यतिखेर।
ल अगाडि बढ्नु। आदरणीय व्यवसायीज्यू एवं सवारी साधन धनीहरू, फुटपाथ पैदल यात्रीहरूको लागि आवाजात गर्ने स्थान हो, पार्किङ गर्ने स्थान होइन। र महानगरपालिकाले तोकेको ठाउँमा पार्किङ गर्नुको साथसाथै पार्किङको व्यवस्था आफै म्यानेज गर्नुको लागि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछौँ। र अन्यथा यसरी फुटपाथ अवरोध गरी सवारी साधनहरू बेहोरा समेत सुनिश्चित गरिन्छ। सहयोगको लागि धन्यवाद। आदरणीय सवारी साधन धनीहरू, पारिपट्टिको बाइकहरू हटाउनुहोस् त, स्कुटर यताबाट पारिको ल त्यो हटाउने स्कुटरहरू हटाउनुहोस्। हामीले त्यत्रो भन्दा पनि तपाईँहरू नटेर्ने, अझ नटेर्ने, कारबाही गर्नु पर्यो। त्यो अगाडिको हटाउनुहोस् त, यो हटाउनु, यो हटाउनुहोस् सर, यो कसको, हजुरहरूको कसको हटाउनुहोस्। आज तपाईँलाई अनुरोध गरेको छौँ, भोलिबाट कारबाही होला फेरि। त्यो हटाउनु छिटो। ल त्यो बाइक छ, त्यो लिएर स्कुटर लिएर आउँछ भयो। हेर्नुहुन्न तपाईँ यहाँ हेरेर ट्राफर बस्नु।
गाडी लानु पर्यो, हाम्रो ड्राइभर छ कि छैन?
यो गाडी त ए आमा के गरेर राखेको यहाँ ल्याएर?
ल अगाडिपट्टिको त्यो हटाइदिनु कोठा।
यो लिन तिमी यो गाडी सम्बन्धित ठाउँमा पार्किङ गरेर तिमी
रोड पारी भएको बाइकहरू हटाउनु त हेरेर पनि त समातेर जाऊ, हाल्दा त्यो धारा पल्ला। अब भोलिबाट कहिले नराख्नु होला है, गाडीमा हाल्दैन। ल आदरणीय व्यवसायीज्यूहरू,
उठाइदियो है, फेरि उठाइदियो है। यहाँ एकदम एक्सनमा है यतिखेर यो ट्राफिक प्रहरी, जिल्ला प्रहरी कार्यालय र महानगरीय प्रहरी बल यतिखेर एक्सनमा छ पोखरामा। उठाइदियो 220 पल्सर।
महानगरपालिकाले पार्किङ तोकेको ठाउँमा पार्किङ गर्ने हो। फुटपाथ भनेको पैदल यात्रीहरूको लागि आवतजावत गर्ने स्थान भएको हुनाले सवारी साधनहरू बाइकहरू राखेर बाटो फुटपाथ अवरोध गर्नु भएन। फुटपाथ भनेको त बाइक राख्ने स्थान होइन नि त, बाइक पार्किङ गर्ने स्थान होइन। महानगरपालिकाले तोकेको छ त न्यु रोडमा पनि ठाउँ ठाउँमा अपोजिट साइड उतापट्टि साइडमा पार्किङ गर्नको लागि तोकेको हुनाले ती ठाउँहरूमा पार्किङ गर्ने, केही समयको लागि पार्किङ गर्ने र महानगरपालिकाले दीर्घकालीन पार्किङको व्यवस्था भइसकेपछि त्यहाँबाट पनि हट्नुपर्ने स्थिति आउँछ भने अहिले चाहिँ तपाईँको फुटपाथ नै हामीले क्लियर गरेको अवस्था रहेको हुनाले हामीले तोकेको ठाउँमा पार्क गर्ने हुँदैन भने उहाँहरूले आफैले व्यवस्थापन गर्नुपर्ने स्थिति छ।
आज तपाईँहरूले माइकिङ गर्दै हिँड्नु भएको छ, योभन्दा अगाडि पनि यो भनिसक्नु भएको थियो?
हजुर, आज मात्र होइन कि हामीले शुक्रबार, शनिबार र आइतबार 3 दिन हामीले नगरवासीहरूलाई जानकारी गराउनको लागि 3 दिन माइकिङ गरेको हो र आज पनि हामीले अब अहिले नै यहाँ सवारी साधन लिने आउने मान्छेहरूलाई हामीले छोडेका छौँ भने यदि भोलिबाट चाहिँ उहाँहरू यदि यही ठाउँमा पार्किङ गरेको स्थिति सिर्जना भएको खण्डमा उहाँहरू लिन आए पनि उहाँहरूलाई त्यो सवारी साधन छोडिने छैन र हामी ती सवारी साधनहरूलाई नियमअनुसार कारबाही गरी गाडीमा लिएर गएर जिल्ला ट्राफिक प्रहरी कार्यालयमा लगेर राख्नेछौँ र नियमअनुसारको कारबाही अगाडि बढाइनेछ।
आज कतिवटा उठाउनु भयो, खास कतिवटा लैजानु भएको छ आज अहिलेसम्म?
अहिलेसम्म हामीले 8वटा बाइकहरू लिएर गएको अवस्था छ भने अब हाम्रो यो निरन्तर भइरहन्छ र अब कतिवटा बाइक हुन्छ, अब बेलुकासम्म कति हुन्छ।
के भन्नुहुन्छ तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरूलाई जो न्यु रोडमा आएर न्यु रोडको यो साइडमा पार्किङ गरिरहनु भएको छ अथवा पार्किङ गर्छु भनेर सोच्नु भएको छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँ हेर्नुभएका दर्शकहरू र सवारी धनीहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूले पनि बुझ्नु पर्यो, फुटपाथ भनेको पैदल यात्रीहरूको लागि बनाएको स्थान भएको हुनाले यो पार्किङ गर्ने स्थान होइन। पैदल यात्रीहरू यदि फुटपाथमा बाइकहरू पार्किङ गरेको खण्ड गरेमा बाटो अवरोध भएमा उनीहरू गाडी हिँड्ने ठाउँ रोडबाट हिँड्नुपर्ने स्थिति हुन्छ र त्यसरी दुर्घटना हुने हुँदा त्यही कारणले त्यही कुराहरूलाई बुझेर उहाँहरूले फुटपाथलाई खाली गरिदिनको लागि उहाँहरूलाई अनुरोध गरिन्छ र यदि उहाँहरूले हामीले यस्तो अनुरोध गर्दा गर्दा पनि अटेर गरेको खण्डमा उहाँहरूलाई कारबाही अगाडि बढाइने बेहोरा समेत जानकारी गराइन्छ।